46 सालमा अथवा त्योभन्दा पछिका आन्दोलनहरूमा ठुल्ठुला परिवर्तनहरू जनताले ल्याएको त्यो कि भेडा हो त्यो?
र आजको यो विशेष दिन, जन्मदिन नै रवि दाईलाई समर्पित।
छक्का पन्जामा यस्तै पाइरेसी केस भएर चाहिँ एकजनाले आत्महत्या गर्नु भएको थियो होइन, त्यस विषयमा थोरै म फ्ल्यासब्याकमा लान चाहन्छु। त्यति बेला दिपकजीलाई के थियो मनमा, के बितेको थियो?
अघि भर्खर आउँदा आउँदै बाटोमा मैले पढेको थिएँ, यो अस्ति कानुन पास भएको कति भयो, त्यसपछि 131 जना मान्छे यो मुद्दामा परिसकेका छन् रे।
भोलि बिहान हामी 7, 7:30 बजे रविजीलाई भेट्न जाँदैछौँ।
यो आत्महत्या दुरुस्तानलाई चाहिँ यो ललाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा राख्नुभएको थियो यहाँले, त्यस विषयमा के भन्नुहुन्छ? थोरै हाम्रो दर्शकहरूको लागि यहाँले इलाबोरेट गरिदिनु। पक्कै पनि यहाँहरूले देखिसक्नुभयो अगाडिको हाइलाइटबाट कसरी चाहिँ काठमाडौँबाट चाहिँ कलाकारहरूको जम्बो टोली रविजीलाई भेट्नलाई, रविजीको समर्थनको लागि आउनुभएको छ। हामीसँग तपाईँहरू देखिसक्नुभयो को को हुनुहुन्छ भनेर म चिनाउनतिर लाग्दिनँ, पक्कै पनि सबै नोन फेसहरू हुनुहुन्छ। र म फर्स्टमा चाहिँ दिपाजीलाई सोध्न चाहेँ, आज जन्मदिनको दिन होइन, यति विशेष दिन यहाँले चाहिँ रविजीलाई भेट्न भनेर अघि स्ट्याटसमा लेख्नुभयो I'm with Rabi Lamichhane भनेर, र मध्यरातमा आइपुग्नु भएको छ होइन, के छ यो आज यति रस थियो होला होइन, रस हुँदा हुँदै पनि?
रस हुँदा हुँदै पनि रवि दाईलाई र यो सत्य तथ्यलाई एउटा दबाबको रूपमा हामी कलाकारहरू उत्रेका छौँ। र आजको यो विशेष दिन, जन्मदिन नै रवि दाईलाई समर्पित, किनभने आज परिवारसँग मनाउनु पर्ने यो जन्मदिन थियो। साथीभाइ, धेरै साथीभाइहरूसँगले एउटा माहौल बनाउनु भएको थियो होइन। इभन दादाले पनि त्यत्रो सेलिब्रेट गर्ने भनेर मुड बनाइरहनु भएको थियो। तर पनि सबभन्दा ठुलो कुरा चाहिँ कसलाई अन्याय परेको छ र कसको लागि हामीले बोल्नुपर्छ। हामी कलाकार भनेको देशका ऐना हौँ, गहना हौँ भन्छौँ, तर गहना कहाँ सजाउने त भन्नको लागि नै हामी यहाँ चितवन आएछौँ।
र यता निर्मल शर्मा पनि हुनुहुन्छ, म यहाँलाई पनि सोध्न चाहन्छु, यहाँले त भेट्न पाउनु भएको छैन रविजीलाई, र यहाँको भेट्ने के छ स्केड्युल भोलिको, के भन्न चाहनुहुन्छ यस माहौललाई लिएर?
भोलि बिहान हामी 7, 7:30 बजे रविजीलाई भेट्न जाँदैछौँ र त्यही उद्देश्यका साथ सबैजना जम्मा भएका छौँ र हाम्रो एउटै भनाइ हो, तपाईँको चाहिँ निष्पक्ष न्यायिक छानबिनको माग हो हाम्रो र बारम्बार लेख्दै पनि आएको छु, भन्दै पनि आएको छु, दोषीलाई कारवाही होस् र निर्दोष चाहिँ नफसुन् भन्ने हो। र हाम्रो उद्देश्य कसैलाई जिन्दाबाद भन्नु या मुर्दाबाद भन्नु होइन। र यो घटनाक्रममा चाहिँ कुनै राजनीतिक रङ नदेखियोस्, कुनै चाहिँ चलखेल नहोस् र दोषी जोसुकै भए पनि कारवाहीको हकदार हुनुपर्छ र निर्दोषहरूले चाहिँ न्याय पाउनुपर्छ। आज म लगायत सारा देश उर्लिरहेको छ र हाम्रो साथी, नजिकको साथी त्यो समर्थनमा चाहिँ हामी यहाँ जुटेका छौँ।
हजुर, र मैले सुनेअनुसार चाहिँ रमेश उप्रेतीजी र डिरेक्टर सुरज सुब्बा नाल्बो पनि आउनुभएको थियो भन्ने कुरा थियो होइन, उहाँहरू अहिले यहाँ हुनुहुन्न, कहाँ हुनुहुन्छ उहाँ?
अघि धेरै बेर प्रतीक्षा गर्नुभएको थियो अनि सायद अहिले एकछिन एकजना रुमतिर जानुभएको छ, एकजना तलतिर जानुभएको छ। उहाँहरू पनि भोलि बिहान उपस्थित हुनुहुन्छ त्यहाँ अदालत अगाडि।
ओके, म यता दिपकजी पनि हुनुहुन्छ, दिपकजीलाई सोध्न चाहेँ होइन, आज जुन रिपोर्टर्स क्लबमा चाहिँ जुन प्रेस इन्टरेक्सन थियो होइन, यहाँले एउटा स्टेटमेन्ट दिनुभएको थियो होइन, यो आत्महत्या दुरुस्तानलाई चाहिँ यो ललाई चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा राख्नुभएको थियो यहाँले, त्यस विषयमा के भन्नुहुन्छ? थोरै हाम्रो दर्शकहरूको लागि यहाँले इलाबोरेट गरिदिनु।
मैले अब दोषीले सजाय पाउनुपर्छ र जो निर्दोष छ त्यसले छुट्नुपर्छ भन्ने भाषामा म बोल्न चाहिनँ, किन त्योभन्दा एक स्टेप अझै अगाडि।
म त के भन्छु भने यो जुन प्रकारको कानुन अहिले पास भएको छ पछिल्लो दिनमा, त्यो एकदमै समय सान्दर्भिक पनि छैन, व्यवहारिक पनि छैन। कहिलेकाहीँ हामी भावनामा आएर कानुन निर्माण त गर्छौँ, तर त्यसले के के असर पुर्याउँछ भन्ने कुरामा हामी कहिलेकाहीँ गम्भीर भएर सोच्दैनौँ। यो एउटा गम्भीर हुने समय हो, यो एउटा यसलाई मौकाको रूपमा पनि लिनुपर्छ होइन। जस्तो अहिले त सयौँ करोडौँ लाखौँ करोडौँ जनताको प्रिय नायक रविजीलाई पर्यो र अहिले हामी सबै यहाँ उभिएका छौँ। तर यस्तै पर्ने अरूको लागि उभिने मान्छेहरू हुँदैनन् होइन। मर्ने मान्छे सधैँ राइट हुँदैन होइन। अनि त्यसपछि आत्महत्या गर्नु भनेको यो आफैमा एउटा क्राइम हो। यो जिन्दगीको महाभारत यस्तो हो जहाँ चाहिँ चोट पनि पाइन्छ, त्यसपछि अझै उठिन्छ, फेरि लडिन्छ, भिडिन्छ, आफूमाथि प्रहार भयो भने त्यसलाई प्रतिप्रहार गरिन्छ, कानुनी बाटो रोजिन्छ। त्यसको नाम जिन्दगी हो। जिन्दगीसँग हार पनि खानुपर्छ अनि लड्खडाउनुपर्छ र अनि अरूको लागि पोल्दाखेरि सधैँ मर्ने मान्छे सधैँ राइट हुँदैन। ल राइट भएको बेलामा त राइट होला, रङ भएको बेलामा र मान्छे फस्यो भने के गर्ने होइन। त्यस कारणले गर्दाखेरि यो कानुन अहिले जुन प्रकारको पास भएको छ त्यसमा त्रुटि छ, त्यसले ठुलो समस्या ल्याउनेवाला छ। त्यस कारणले यो कानुनमै परिवर्तन ल्याउनुपर्छ। र अब जहाँसम्म रविजीको कुरा छ, रविजीको लागि त हामीहरूले सुरुदेखि आवाज उठाइरहेछौँ। बिचरा कति मान्छेहरू बिहानदेखि त्यो कसैले आयातित होइन, पैसा तिरेर ल्याएको होइन, नारा लाउनलाई पार्टीले आफ्नो सदस्यता गरेर आइनछ भने तेरो सदस्यता खारेज गरिदिन्छ है त भनेर ट्रकमा कुची कुची भेडा बाख्राले जस्तो ल्याएको मान्छे होइन हामीहरू। यो त स्वतस्फूर्त रूपमा बिहानदेखि बेलुकासम्म मान्छेहरू आएको छ र त्यस्ता मान्छेहरूलाई भेडाको संज्ञा पनि दिएको छ होइन। 46 सालमा अथवा त्योभन्दा पछिका आन्दोलनहरूमा ठुल्ठुला परिवर्तनहरू जनताले ल्याएको त्यो कि भेडा हो त्यो होइन। जनता जागिसकेपछि त्यो चाहिँ के भने चलाउनु हुँदैन अनावश्यक कुरोलाई, र यो कुरामा पुनर्विचार गर्नुपर्छ कानुनको निर्माणमा। र अहिलेको यो उसमा चाहिँ म त भन्छु दोषीलाई कारवाही सारवाही होइन, म रविजी रिहा हुनुपर्छ, किनभने यो केसै यस्तो खालको छ। यदि यो हत्या भएको थियो भए हामीले बोल्नु मिल्दैन थियो होइन, हत्याको आफ्नै किसिमको थियो। यो यदि आत्महत्या हो भनेर भनिसकेको छ भने आत्महत्याको लागि चाहिँ यसरी आकर्षित हुन्छ जस्तो लाग्दैन मान्छे।
आत्महत्याको कुरा गरिरहँदा चाहिँ होइन, मैले यहाँहरूकै फिल्म सम्झेँ, छक्का पन्जामा यस्तै पाइरेसी केस भएर चाहिँ एकजनाले आत्महत्या गर्नु भएको थियो होइन। त्यस विषयमा थोरै म फ्ल्यासब्याकमा लान चाहन्छु। त्यति बेला दिपकजीलाई के थियो मनमा, के बितेको थियो?
अब उहाँ र म दुईजनालाई अब कस्तो भने आफू अपराधी कि कुनै अपराध नगरिकन अपराधी भएको जस्तो महसुस, आत्मग्लानी हाम्रो नाममा अथवा हाम्रो कहीँ न कहीँ हाम्रो नाम पनि बाट एउटा मान्छे गयो भन्ने एकदम त्यो किन कलाकार संवेदनशील हुन्छ। अनि त्यो भयो। अब त्यति बेला के भयो भने क्राउडले पहिला पाइरेसी भयो, पाइरेसीको बेलामा दिपक दाई छोड्नु नै, पाइरेसी गर्ने मान्छेलाई छोड्नुहुन्न, सब मिलेर तपाईँ हामी मिलेर गर्नुपर्छ भन्थ्यो सबैले। अनि ल भनेर केस हाल्यो, केस हालेपछि त्यो भाइको त्यस्तो घटना भयो। अनि त्यसपछि फेरि ला तिमीहरूले मान्छे मार्यो, अब ल फेरि त्यो सेन्टिमेन्ट उल्टो भयो, आफैलाई ब्याकफायर भयो त्यो। अनि पछि हामीलाई धेरै रातहरू छटपटेर बित्यो। अनि मलाई यो केसमा पनि के भने रविजी होइन, म आफै भित्र परे जस्तो आफूलाई पनि फिल भयो के भने केही क्राइम गरेको छैन, अपराध गरेको छैन। अब कसैलाई लाग्ला कि जस्तो भनौँ न, कतिपय ठाउँमा के हुन्छ भने मैले उसलाई अन्याय गरे जस्तो लागिरहेको हुनसक्छ नजानिँदो किसिमले। अब त्यो मान्छेले सुसाइड गरिदियो मेरो नाम लिँदैन होइन भने अब एक दुईवटा फोन कल पनि छ पनि होला सपोज होइन। अब त्यसमा त म सिधै फस्ने हो, एक वर्ष दुई वर्ष अघि भर्खर आउँदा आउँदै बाटोमा मैले पढेको थिएँ, यो अस्ति कानुन पास भएको कति भयो, त्यसपछि 131 जना मान्छे यो मुद्दामा परिसकेका छन् रे, कति दुःख पाइरहेछन् अहिले होइन। ए सेम कन्डिसन। अब यो त बढ्नेवाला छ, यो त भर्खर हो। त्यस कारणले गर्दाखेरि मैले भन्छु कि यो राइट टाइम छ, यसमाथि पुनर्विचार हुनुपर्छ र रविजी रिहा हुनुपर्छ।
ओके, त्यसै गरी हामीसँग चाहिँ सेलिब्रेटीका सेलिब्रेटी उपनामले चिनिने अनुराग मानसिंह कुँवर हुनुहुन्छ। म यहाँलाई सोध्न चाहन्छु होइन, जस्तै यहाँले चाहिँ सेलिब्रेटीहरूलाई सुख दुःख हुन्छ नि, दुःखमा साथ दिने या त कोअर्डिनेट गर्ने, हेल्प गर्ने गर्नुभएको छ होइन, या त्यसबाटै प्रुफ हुन्छ यहाँको मन कति ठुलो छ, कति सफा छ भन्ने कुरा होइन। र आजको जुन रिपोर्टर्स क्लबमा जुन प्रोग्राम प्रेस मिट इन्टरेक्सन जुन अर्गनाइज गर्नुभएको थियो यहाँकै कोअर्डिनेसनमा थियो। र म यहाँलाई सोध्न चाहन्छु होइन, आज त्यो प्रेस कोअर्डिनेसन गर्नुपर्छ, त्यो अर्गनाइज गर्नुपर्छ भन्ने यहाँलाई प्लान कसरी आयो, कसरी सोच्नुभयो त्यो कुरा?
होइन, यो सेलिब्रिटीको सेलिब्रिटी भन्ने एउटा त्यो उपमा मात्रै हो, त्यो जसलाई जे दिए पनि हुन्छ होइन, त्यस्तो होइन। मेरो सबैजना साथीभाइहरू हुन् होइन, म यो फिल्डमा छु, सबैले माया गर्छ मलाई होइन। त्यो सेलिब्रिटी भनेको एउटा जस्ट उपमा मात्रै हो। र आजको
धेरै इक्जाम्पल छ नि त, यहाँले एकदमै हेल्प गर्नुभएको, कोअर्डिनेट गर्नुभएको यस्तै सुख दुःखका कुरामा।
हजुर, त्यो मैले त्यसलाई मेरो त्यो बानी नै हो जस्तो हो। त्यो मेरो धेरै नराम्रो बानी पनि छ, त्यसमा अलिकति एउटा राम्रो बानी हो कि मात्रै हो होइन, त्यो हो। अनि चाहिँ अरू त्यो प्रेस कोअर्डिनेसन भन्दाखेरि त्यसमा मेरो भन्दा पनि निर्मल शर्माजीको एकदम प्रमुख भूमिका हो होइन। मैले त होस्टेलमा हैसियत मात्रै गरेको हो होइन। अनि त्यही हो। जहाँसम्म अब रविजीको यो जुन छ नि आत्महत्या प्रकरण भनौँ न, जुन उहाँ फसाइयो या होइन, फस्नुभयो नजानी नजानी, त्यो उहाँले भने जस्तो मृत्यु मात्रै सबैको फैसला होइन होइन। अब कोही जस्तो त्यो भाइलाई उहाँ चाहिँ शालिग्रामजीलाई अन्याय परे होला कि परेन थाहा छैन, तर उहाँले आवाज उठाउनुपर्छ होइन। मृत्यु मात्रै भयो त मृत्युपछि त अब होइन, हो कि होइन? होइन नि, त्यो कुनै पनि हिसाबको समाधानै होइन कि त्यो होइन। अनि त्यो चाहिँ अब त्यो उहाँको अहिले मलाई चाहिँ उहाँको चाहिँ आत्माले शान्ति पाओस् होइन, उहाँले न्याय पाउनुपर्छ फेरि होइन। उहाँको श्रीमती होइन जो बसिरहनु भएको छ उहाँलाई पनि सबैले शान्ति चाहिँ उहाँको न्याय पाउनुपर्छ। तर यति भन्दै गर्दा पनि मृत्युलाई मृत्यु भन्दैमा कसैले दोषी ठहराउने र कोही चाहिँ रङ र कोही राइट होइन कि, एउटा चाहिँ न्यायोचित एउटा चाहिँ लजिक हुनु पऱ्यो, त्यसमै रङ राइट छुट्याउँ कि भन्ने मात्रै कुरा हो।
यता सुमित मैनालीजी पनि हुनुहुन्छ, म यहाँलाई सोध्न चाहन्छु यो माहौललाई लिएर यहाँको एन्टिसिपेसन के छ?
भन्छु, निष्पक्ष छानबिनको कुराहरू धेरै आइरहेको छ। निष्पक्ष छानबिन होइन, निशर्त रिहाई हुनुपर्छ रविजी, मात्र एउटै त्यसमा मतलब दोस्रो शब्दै छैन, निशर्त रिहाई हुनु पऱ्यो। निष्पक्ष छानबिनका कुराहरू आइरहेको छ, त्यो निशर्त रिहाई हुनु पऱ्यो। मेरो चाहिँ एउटै मात्रै कुरा छ, एक शब्दमा।
ओके, यतापट्टि सुमन गिरी भान्जा र निशानजी पनि हुनुहुन्छ, म यहाँहरूलाई पनि सोध्न चाहेँ होइन, यो माहौललाई लिएर यहाँहरूले के एनालाइज गर्नुभएको छ यत्रो दिनदेखि होइन, आज 10 दिन भइसक्यो, के एनालाइज गर्नुभएको छ यहाँहरूले?
अब यस विषयमा रवि मामाको कुरामा चाहिँ अब हामीले भन्दाखेरि अब 3 करोड जनताले उहाँ मन जित्नु भएको, मन जितिसकेको र उहाँले आफूले आफूलाई प्रुभ गरिसकेका भएर उहाँले चाहिँ अब यस्तो घटिया काम चाहिँ गर्न सक्नुहुन्न, त्यही भएर उहाँले चाहिँ रिहाई पाउनुपर्छ भनेर हामी सबैजना यहाँ छौँ, सपोर्ट गर्छौँ हामी चाहिँ।
यता निशानजी के भन्नुहुन्छ?
अब यसमा चाहिँ कस्तो छ भने मेरो चाहिँ म दिपक दाईसँग पूर्ण सहमत छु। कस्तो भएको छ भने आजभोलिको यो नयाँ जुन संविधानमा व्यवस्था गरे अनुसार चाहिँ अब हामीलाई काम गर्न, व्यापार बिजनेस केही पनि गर्नलाई सबै चिजमा अप्ठ्यारो आउँछ क्या। अब जस्तो कसैसँग लेनदेन भएपछि त्यहाँ च्याट हुन्छ, कुरा हुन्छ, मेसेज हुन्छ, अरू अब घर परिवार फ्यामिलीमा कहिले कसैलाई गाली गरी होला, केही भन्ने होला। अब त जो कोहीलाई सुसाइड गर्यो भने पनि त्यतिखेर को फस्छ, को चाहिँ निर्दोष मान्छे दोषी भएर जान्छ, त्यो ठेगान भएन नि त अब त होइन। अब त्यसकै शिकार हो आज रवि दाई। अब त्यसकै लागि चाहिँ अब रवि दाई पनि निशर्त रिहा हुनुपर्छ र हाम्रो शालिग्राम जो मृत भएर के अरे जसको मृत्यु भयो उनले पनि त्यो न्याय पाउनुपर्छ। त्यो मृत्यु हो कि अब आत्महत्या हो कि हत्या हो कि, तर यो चाहिँ अहिले कानुनमा भएको व्यवस्था नै गलत छ भन्ने लाग्छ मलाई चाहिँ।
फेरि हाम्रो भेट चाहिँ भोलि कोर्टमा हुनेछ, अदालत अगाडि हुनेछ र अहिले चाहिँ ठ्याक्कै 12 पनि बजिसक्यो, यहाँहरूको टाइममा लिन। Thank you so much यहाँहरू सबैजना।
Thank you very much.